आजको भिडियोमा यही श्रावण 30 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरिरहेका तीनवटा कम्पनीहरू, ती कम्पनीहरूको चाहिँ कति किता सप्लाई रहनेछ अनि अधिकतम ओपनिङ रेन्जको आधारमा चाहिँ दोस्रो बजारमा उनीहरूको ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ अनि कम्पनीको वित्तीय अवस्था जस्तो इपिएसहरू, उनीहरूको नेटवर्थहरू कति छ अनि त्यसै गरेर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि कति किता यो कम्पनीको आइपिओ प्राप्त गरे अनि त्यसै गरेर चाहिँ जेनरल पब्लिकको लागि चाहिँ कति किता निष्कासन गर्दै र कति किता चाहिँ यो कम्पनीको आइपिओ हामी जस्तो जेनरल पब्लिक प्राप्त गर्नेछौँ र यो कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि कहिलेसम्म हामीले आवेदन दिन सक्नेछौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी छ माविलुङ इनर्जी लिमिटेड है। यो चाहिँ माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना हुन्छ। यो चाहिँ 4.95 मेगावाटको जलविद्युत आयोजना हो है। यो माविलुङ इनर्जी लिमिटेडको चाहिँ चुक्ता पुँजी यसको 38 करोड 58 लाख 42 हजारको 48.9998% ले चाहिँ हुन आउने टोटल 18 करोड 90 लाख मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,90,530 किता चाहिँ यसले टोटल निष्कासन गर्दैछ। त्यसै गरेर यसले चाहिँ अब जुन नियमअनुसार पहिलो चरणमा छुट्याउनु पर्ने आइपिओ थियो, यसले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको छ। यसले असार 22 गतेदेखि श्रावण 4 गतेसम्म आइपिओ निष्कासन गरेर बाँडफाँड गरेर सकिसकेको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयको लागि चाहिँ 3,85,824 किता यसले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित स्थानीयको लागि निष्कासन गरेर बाँडफाँड गर्यो। त्यसै गरेर वैदेशिक रोजगार नेपालीहरूलाई चाहिँ 1,50,471 किता चाहिँ वैदेशिक रोजगार नेपालीहरूको लागि। त्यसै गरेर सामूहिक लगानी कोषलाई चाहिँ 75,235 किता निष्कासन गर्यो। त्यसै गरेर कम्पनी कर्मचारीलाई 54,141 किता यो कम्पनीले चाहिँ निष्कासन गरेर पहिलो चरण बाँडफाँड गरेर सकिसकेको छ होइन। अब त्यसपछि रह्यो दोस्रो चरणमा बाँकी। दोस्रो चरणमा हामी जेनरल पब्लिकको लागि निष्कासन गर्नुपर्ने भएले अब जेनरल पब्लिकको लागि बाँचेको जम्मै सेयर भनेको यसको चाहिँ 5,48,904 किता चाहिँ साधारण सेयरहरू सर्वसाधारणमा चाहिँ सार्वजनिक निष्कासन गरिएको भनेको छ। यहाँ त 2% कम्पनी कर्मचारीलाई छुट्यायो यहाँ होइन, त्यसो 10% वैदेशिक रोजगार नेपालीलाई होइन, त्यसो गरेर 10% चाहिँ आयोजना प्रभावित स्थानीयहरूको लागि र 5% चाहिँ सामूहिक लगानी कोषलाई यसले सुरक्षित गरेर बाँकी रहेको भनेको 12,48,904 किता बाँकी रहेको थियो। त्यो चाहिँ यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ। हामीले जेनरल पब्लिकले कहिलेदेखि कहिलेसम्म यो कम्पनीमा आवेदन दिन सक्नेछौँ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यही श्रावण 26 गतेदेखि श्रावण 29 गते बैंकिङ समय पश्चात भनेको छ होइन, 5 बजेसम्म हो। अब यो टाइमभित्र पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ हामीले निष्कासन बन्द हुने भनेको भदौ 9 गतेसम्म चाहिँ बन्द हुनेवाला छ। तर यो भदौ 9 गतेसम्म नपर्खिनु होला, तपाईँले चाहिँ श्रावण 29 गतेभित्र नै ओभर सब्सक्राइब हुन्छ, त्यो टाइमभित्र तपाईँले चाहिँ आवेदन दिइसक्नुपर्नेछ। अब जेनरल पब्लिकले भनेको यसले चाहिँ 12,48,904 किताले निष्कासन गर्दैछ भने अब 1,24,890 जनाले चाहिँ जेनरल पब्लिकले चाहिँ 10 किता आइपिओ प्राप्त गर्ने भए अनि बाँकी रहेका 4 जनाले चाहिँ एक एक किता थप एक एक किता गरेर 11 11 किता यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। हामीले दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किताको लागि दिन मिल्यो, अधिकतम भनेको हामीले 50,000 कितासम्मलाई आवेदन दिन मिल्यो। तर 100 रुपियाँ अङ्कित मूल्य दर 100 रुपियाँ नै हो भन्नुपर्ने। हामीले तपाईँले 10 किताभन्दा धेरै नदिनु होला, बढी दिए 11 किता प्राप्त गर्छु भने 20 कितासम्म दिनु होला, नभए त्योभन्दा धेरै दिनु आवश्यक चाहिँ छैन। अब यो कम्पनीको प्रति सेयर नेटवर्थ छ भनेको अहिले चाहिँ वास्तविक नेटवर्थ 105 रुपियाँ 90 पैसा चाहिँ यसको नेटवर्थ छ। अब प्रति सेयर आम्दानी इपिएस यसको 1 रुपियाँ 52 पैसा चाहिँ यसको इपिएस रह्यो है। अब यसको यही रिपोर्टको आधारमा यो कम्पनीको चाहिँ दोस्रो बजारमा ओपनिङ कतिदेखि कतिसम्म होला भन्ने भने यसको ओपनिङ रेन्ज भनेको 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँसम्म यसको ओपनिङ हुनसक्छ। अब धेरै कम्पनीहरूको अहिले चाहिँ अधिकतम ओपनिङ रेन्जको आधारमा धेरै कम्पनीको दोस्रो बजारमा कारोबार भइरहेको छ, दोस्रो बजारमा ओपनिङ खोलिरहेको छ भने यो कम्पनीको पनि 317 रुपियाँसम्म यसको चाहिँ ओपनिङ हुनसक्छ दोस्रो बजारमा है। अब हामीले आवेदन दिन पाउने भनेको 4 महिना 26 गते भने श्रावण 26 गतेदेखि श्रावण 29 गतेसम्म चाहिँ आवेदन दिन मिल्यो। यो चाहिँ जेनरल पब्लिकको लागि हो होइन। अब यो कम्पनीले यो आइपिओ निष्कासनबाट सङ्कलित रकमलाई चाहिँ कहाँ खर्च गर्नेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने कम्पनीद्वारा प्रवर्धित 4.95 मेगावाट जडित क्षमताको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनामा देहाय बमोजिम कार्यमा चाहिँ खर्च गरिनेछ भनेर यहाँ चाहिँ परियोजना निर्माणको लागि सार्वजनिक निष्कासन पश्चात ऋण चुक्ता गर्छु भनी कम्पनीले चाहिँ बैङ्कबाट लिएको ऋण भुक्तानीको लागि।
14 करोड 79 लाख रुपियाँ त्यहाँ खर्च गर्ने हो हैन। अनि सिभिल निर्माण खर्च 2 करोड 50 लाख सिभिल निर्माण खर्चमा हुने भयो। अनि हाइड्रो मेकानिकल कार्यको निर्माण खर्च भुक्तानी 1 करोड त्यहाँ खर्च हुने भयो। अनि प्रसारण लाइनको निर्माण खर्च चाहिँ 41,53,000 रुपियाँ त्यहाँ खर्च गर्ने भयो अहिले है। अब त्यसमा जम्मा टोटल भनेको 18 करोड 90 लाख 53 हजार रुपियाँ यहाँ खर्च गर्ने भयो है। आयोजनाको बाँकी निर्माण कार्यको लागि सेयरको प्राथमिक निकास निष्कासनबाट 3 करोड 91 लाख 53 हजार प्रयोग गरिन्छ। साथै ठेकेदार कम्पनीलाई चाहिँ कम्पनीले अग्रणी भुक्तानी गरेका रकमहरू चाहिँ काम सम्पन्न पश्चात आयोजनाको लागतमा पुँजीकृत गरिनेछ। अब दोस्रो कम्पनी छ सागर डिस्टिलरी है। अब यो सागर डिस्टिलरी पनि आइपिओ निष्कासनको मिति चाहिँ सार्वजनिक गरिसक्यो। सागर डिस्टिलरीले टोटल यसको निष्कासन टोटल किता भनेको 72,60,000 किता यसको टोटल किता छ हैन। अब यसैको यसले चाहिँ 20%ले हुन भने 14,52,000 किता चाहिँ यसले निष्कासन गर्दैछ अहिले चाहिँ सर्वसाधारणको लागि, पब्लिकको लागि है। अब यसको प्रमोटरको सेयर संरचना 58,08,000 किता चाहिँ प्रमोटरको रहनेछ। अब जसमध्येमा यसले 20% निष्कासन गर्दैछ 14,52,000को 10%ले हुन आउने यसको चाहिँ 1,45,200 किता चाहिँ यसले वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि निष्कासन गर्दैछ। जसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू भनेको 14,520 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यहाँ हामीले आवेदन दिने टाइम भनेको चाहिँ श्रावण 28 गतेदेखि भदौ 1 गतेसम्म यो कम्पनीको आइपिओमा हामीले आवेदन दिन सक्छौँ, जो चाहिँ स्पेसल्ली भनेको वैदेशिक रोजगार रहेका नेपालीहरूले मात्र है, जेनरल पब्लिकको लागि चाहिँ होइन। यो पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरूलाई निष्कासन गरिसकेपछि त्यसपछि जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ निष्कासन गर्नेछ। अब यसले म्युचुअल फन्डलाई चाहिँ 72,600 किता छुट्याउँछ। त्यसरी कम्पनी कर्मचारीलाई 29,040 किता छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 12,05,160 किता चाहिँ जेनरल पब्लिक हामी जस्तो सर्वसाधारणको लागि छुट्याउनेछ। जसमा चाहिँ सर्वसाधारणले भनेको 1,20,516 जनाले 10-10 किता चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यसको इपिएस भनेको 3 रुपियाँ 71 पैसा यसको अहिले त माइनस इपिएस छ हैन, माइनसमा छ। अब यसको प्रति सेयर नेटवर्थ एकदम ठिक छ, 126 रुपियाँ 52 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको छ। अब यही वित्तीय विवरण आधारमा यो कम्पनीको दोस्रो बजारमा कारोबार हुन सक्ने अधिकतम कारोबार भनेको चाहिँ यसको 379 रुपियाँ चाहिँ यसको अधिकतम मूल्य छ हैन। 126 रुपियाँ 52 पैसादेखि 379 रुपियाँसम्म यसको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ। अब धेरै कम्पनीहरूको चाहिँ अधिकतम ओपनिङ रेन्जको आधारमा दोस्रो बजारमा कारोबार भइरहेको भने यो कम्पनीको पनि दोस्रो बजारमा 379 रुपियाँमा चाहिँ कारोबार हुन सक्छ भने हाम्रो 1000 रुपियाँको लगानी चाहिँ तपाईँको पहिलो दिन नै 3000 रुपियाँभन्दा धेरै हुन सक्ने सम्भावना एकदम धेरै देखिन्छ। आवेदन दिने समय भनेको त वैदेशिक रोजगार नेपालीहरूको लागि श्रावण 28 गतेदेखि भदौ 1 गतेसम्म, ढिलोमा चाहिँ भदौ 11 गतेसम्म छ। अब तपाईँले चाहिँ 1 गतेभित्रै दिइसक्नु होला, किनकि एक दुई दिनभित्रै ओभर सब्सक्राइब भइसक्छ। अब दरखास्त दिनुपर्ने सङ्ख्या भनेको 10 किता र अधिकतम भनेको 7000 कितासम्म दिन मिल्नेछ। तर चाहिँ तपाईँले चाहिँ 10 किताभन्दा धेरै अप्लाई दिनु यसमा खास उचित चाहिँ देखिँदैन है। अब यो कम्पनीले आइपिओ निष्कासनबाट प्राप्त रकमले कुन चिजमा खर्च गर्नेछ, अब यसको उपयोग सम्बन्धी हेर्ने हो भने यो malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट सञ्चालन खर्च यसले चाहिँ 9 करोड रुपियाँ यहाँ छुट्याएको छ। अब malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट सञ्चालन खर्चमा 9 करोड रुपियाँ यहाँ छुट्याएको छ। त्यसै गरी हिमालय बैङ्क लिमिटेडबाट प्राप्त छोटो अवधिको कर्जा भुक्तानीमा चाहिँ यसले 5 करोड 70 लाख रुपियाँ चाहिँ यसले चाहिँ यो ऋण बाबतको पैसा तिर्नेछ। त्यसै गरी अन्य भुक्तानी भनेर अन्य भुक्तानी छ, अन्य भुक्तानी खोइ कुन कुन पऱ्यो ठ्याक्कै थाहा भएन। अब अन्य भुक्तानीमा चाहिँ यसले 45 लाख रुपियाँ चाहिँ त्यो अन्य भुक्तानीमा छुट्याएको छ है। त्यसै गरेर आइपिओ निष्कासन गर्ने यो श्रावण 30 गतेभित्र आइपिओ निष्कासन गर्ने अर्को कम्पनी छ स्वस्तिक लघुवित्त है। अब यो स्वस्तिक लघुवित्तको चुक्ता पुँजी भनेको 57 करोड 75 लाख रुपियाँ त यसको चुक्ता पुँजी रह्यो टोटल होइन। अब 57 करोड 75 लाखको 40%ले हुन भने 2 करोड 31 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले अब यो कम्पनीले 2,31,000 किता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भनेर चाहिँ अनुमति पाएको थियो होइन। अब जसमध्येमा यो कम्पनीले पहिलो चरणमा असाढ 27 गतेदेखि श्रावण 9 गतेसम्म वैदेशिक रोजगार नेपालीहरूलाई चाहिँ 23,100 किता होइन, कम्पनी कर्मचारीलाई भने 1155 किता र म्युचुअल फन्डलाई 11,550 किता निष्कासन गरेर पनि बाँडफाँड गरेर सकिसकेको छ यो काम भने। अब चाहिँ दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ अहिले है। अब जेनरल पब्लिकको लागि बाँकी रहेको जम्मै सेयर भनेको 1,95,195 किता चाहिँ साधारण सेयरहरू सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब जसमध्येमा यो कम्पनी आवेदन दिने आवेदनकर्ताहरू भनेको 19,519 जनाले चाहिँ 10-10 किता प्राप्त गर्ने भए होइन। बाँकी रहेका 5 जनाले चाहिँ यो कम्पनीको चाहिँ 11-11 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछ।
अब यसमा आइपिओमा अप्लाई गर्ने टाइम, आवेदन दिने टाइम भनेको श्रावण 30 गतेदेखि भदौ 3 गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। अब यसको प्रति सेयर नेटवर्थ वास्तविक अहिले हेर्ने हो भने 171 रुपियाँ 78 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ छ होइन। इपिएस यसको चाहिँ माइनसमा छ है, 7 रुपियाँ, यसको इपिएस चाहिँ 3 रुपियाँ 98 पैसा चाहिँ अहिले माइनसमा छ। अब यही वित्तीय विवरणको आधारमा यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म हुनसक्छ भन्ने सम्बन्धमा कुरा हो भने 171 रुपियाँ 78 पैसादेखि 514 रुपियाँ 34 पैसासम्म यो कम्पनीको ओपनिङ रेन्ज हुनसक्छ। किनकि धेरै कम्पनीहरूको ओपनिङ रेन्ज किन अधिकतम ओपनिङ रेन्जको आधारमा चाहिँ दोस्रो बजारमा ओपनिङ रेन्ज पाएको छ भने यो कम्पनीले पनि 514 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज पाउन सक्छ है। तपाईँ 1000को लगानी चाहिँ सिधै 5000 हुने, पहिलो दिनै 5000 हुने सम्भावना एकदमै प्रबल देखिन्छ। अब यो कम्पनीले आइपिओबाट सङ्कलित रकम आइपिओ निष्कासन गरिसके पछाडि यसले कुन चिजमा खर्च गर्नेछ, कहाँ खर्च गर्नेछ? अब यो कम्पनीले आइपिओबाट निष्कासन भएको आइपिओ निष्कासन गरेर सङ्कलित रकमलाई चाहिँ कर्जा सेवा विस्तारमा लगानी गर्दैछ। 2 करोड 31 लाख रुपियाँ चाहिँ यो कम्पनीले कर्जा विस्तारमा खर्च गर्नेछ है। यी तीनवटा कम्पनीले चाहिँ श्रावण 30 गतेभित्र चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् है। श्रावण 30 गतेभित्र भनेको स्वस्तिक लघुवित्तले जेनरल पब्लिकको लागि, त्यसरी मबलिङ खोलाले चाहिँ जेनरल पब्लिकको लागि र सागर डिजिटलले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गर्दैछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद।